कुरा चाहिँ यस्तो मिस्टेक भयो कि है, यस्तो मिस्टेक भयो। हिजो बेलुकै म आएको, पानी त खासै ठुलो परे जस्तो लागेको थिएन राति, तर निकै ठुलै पानी परेछ। भोलि नै चाहिँ हुँदैन, अलिक हिलो हुन्छ कि। पर्सि निकर्सीतिर चाहिँ जोत्दाखेरि यो एकदम दामी फुरुरु हुन्छ। तर अब यो झ्यासले पो मलाई। हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु सम्पूर्ण मेरा मित्रहरूलाई र देश तथा विदेशदेखि मलाई हेरिराख्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिली, मित्रजन र आफन्तजनहरूको सुखमय जीवन रहोस्, सुस्वास्थ्य रहोस्, चिताको पुगोस् भन्दै आजको चाहिँ भिडियो मैले सुरु गरिसकेको छु। र साथीहरू, राति पानी पर्यो है, राति पानी पर्यो, तर खासै ठुलो परे जस्तो चाहिँ लागेको थिएन, तर पानी चाहिँ निकै ठुलो परेछ। बाटोतिर यसो हेर्दा नि पुरा बाटोमा नै भेल बगिरहेको थियो है। र अहिले चाहिँ म मेरो बारीमा जाँदैछु। अब बारीमा के कस्तो भयो भनेर म त्यहाँको चाहिँ सम्पूर्ण कुराहरू तपाईँहरूलाई म देखाउने छु है साथीहरू। पानी त खासै ठुलो परे जस्तो लागेको थिएन राति, तर निकै ठुलै पानी परेछ है। पुरै यो अब सुकेको खोला फेरि पानी बग्नु थाल्यो, यता उता यसरी यो पानी बग्नु थालेको छ है साथीहरू। भनेपछि आज राति पानी चाहिँ निकै ठुलै परेछ। अब यसरी आइरहेको छ खोला, यो खोला सुक्खा थियो, आज चाहिँ पुरै पानी परिरहेछ। त्यही भएर आज चाहिँ म बारीमा नि आइपुगेँ। यो सुपारी रोपेको सुपारी पनि अब मजाले पानी परेर चाहिँ मजाले अब फेर्ने भयो है। अस्ति त्यो ठाउँ ठाउँमा यो बिरुवा मरेको थियो अनि त्यसमा चाहिँ थपेको थिएँ ल्याएर। अब यो बिरुवा पनि सर्लक्कै सर्ने भयो है। पानी त हुनु त लाउनु त लगाइराखेकै थिएँ। अनि यस्तो अनि नि साथीहरू, एउटा कुरा चाहिँ यस्तो मिस्टेक भयो कि है, यस्तो मिस्टेक भयो। हिजो बेलुकै म आएको थिएँ, हिजो बेलुका आएर मैले 2-3 थुप्रो डढाएँ पनि, तर अलिक सुकेको छैन भनेर छोडेको है साथीहरू। अहिले त अब रातिको पानीले त यो बारी सोहोरसार गरेको त सबै खत्तम भयो नि। अब भिजेर यो कहिले सुक्ने? दिन अझै यस्तो छ, पानी पर्लै जस्तो भइरहेछ है, यस्तो छ पुरै। अनि अब 2-4 दिन यस्तै यसरी धुम्म धाम्म भएर पानी परिरह्यो भने त यो अब झ्यास त सबै नै अब यो डढाउनै मिल्दैन है, ओसिएर सबै हुन्छ। अब यो चाहिँ अलिकति मिस्टेक भयो, हिजो बेलुकै डढाइहालेको भए कामै खत्तम हुन्थ्यो है। अलिअलि त्यो नडढाइकोहरू साइड लाएर फ्याँक्दा नि भइहाल्थ्यो। अनि अब सोहोरसार पनि गरिसकेको थियो मजाले है। सोहोरसार गरिसकेपछि चाहिँ बल्ल पानी पनि मजाले परिदियो, मजाले भिजेको छ यो बारी, बारी चाहिँ मजाले भिजेको छ। अब जोत्नुलाई चाहिँ एकदम आज भोलि नै चाहिँ हुँदैन, अलिक हिलो हुन्छ कि। पर्सि निकर्सीतिर चाहिँ जोत्दाखेरि यो एकदम दामी फुरुरु हुन्छ। तर अब यो झ्यासले पो मलाई त समस्या पारेर त के गर्नु, अब डढाउँ भने डढ्दैन, ओसारेर एक ठाउँ थुपारौँ भने नि धेरै छ। अब हेरौँ, भएन भने एक छेउमा पुरै ओसारेर थुपार्ने है, ओसारेर थुपार्ने। अनि त्यहाँदेखि चाहिँ ट्र्याक्टर लिएर आएर दनादन जोत्ने हो साथीहरू। यो पुरै अब यो तल्लो गरा नि छ, 1 2 3 4 5 गरा छ। त्यहाँदेखि मासतिर त सब्जी लगाइसकेको छ। 5 गरा चाहिँ ट्र्याक्टर ल्याएर चाहिँ दनादन जोत्ने हो। यो त एकै दिनमा सकिहाल्छ कि, यति त यो एकै दिनमा सकिहाल्छ। भिजेपछि त एकदम कमलो हुन्छ, मजाले कुटुङटुङ हुन्छ। र यस्तो भयो है साथीहरू। पानी त एकदम चाहिएकै हो, हामी खेती किसान गर्नेलाई त पानी त एकदम अहिले चाहिएको, एकदम दामी भयो, एकदम दामी हो, गुड है। तर यही यो झ्यासले गर्दाखेरि गुड। अनि अब बोट बिरुवा पनि सबै है पानी परेकोले मजाले अब यो हिउँदोमा सुक्खा लागेको बेलामा, खडेरी परिरहेको बेलामा पानी परिदिँदाखेरि चाहिँ एकदमै बोट बिरुवालाई पनि एकदम राम्रो भयो है। अब यो केराहरू अनि यो बाँसहरू पनि साथीहरू सर्लङ्ग यस्तो सुकेर क्या सिर्लिक्कै भइसकेको थियो। त्यो सुक्खा लागेर बाँस त पुरै त्यो मरे जस्तै सिङ्रिङ्ग भइसकेको थियो। अब यो चिसोले चाहिँ बाँस पनि फेरि हरियो फिर्ने भयो, एकदमै राम्रो भयो। र हाम्रोतिर चाहिँ पानी पर्यो साथीहरू, तपाईँहरूकोतिर कहाँ कहाँ पर्यो कहाँ कहाँ परेन? हाम्रोमा चाहिँ एकदम पानी परेर एकदम बेस्ट भयो, एकदम राम्रो भएको छ। यस्तो छ साथीहरू है। यी हेर्नु त, यहाँ पानी चाहिँ ठुलै परेकै यसरी जमिएको छ पानी। राति त पानी खासै ठुलो परे जस्तो लागेको थिएन है, तर भित्र कोठामा सुत्दाखेरि सरर तर पर्नु चाहिँ सरर पर्यो। म 1 बजेतिर बिउजेको थिएँ होला, त्यहाँदेखि सरर पानी परेको परेको है, मजाले, हावा पनि छैन केही छैन, एकदम पानी मात्रै परिरहेको। अनि 2-2:30 बजेतिर चाहिँ अनि ठक्क पानी पनि रोकियो, बिहान पानी पनि रोकियो। अनि अहिले आउँदाखेरि यसो बाटोमा हेरेको अब ठुलै परेको छ, अब खोला बगिरहेछ। मैले तपाईँहरूलाई अघि नै देखाइसकेँ होइन, खोला पनि बगिरहेछ। र अहिले एकदम शीतल छ है, हावा चलेको छैन, हेर्नु त एउटा पत्ता हल्लिएको छैन, हावा भन्ने चलेको छैन र पनि शीतल छ। आजको दिन चाहिँ एकदम शीतल छ। अब के हुन्छ, पानी अझै पर्ला जस्तै भइरहेछ आकाशतिर है, यस्तो छ, पानी पर्ला जस्तै भइरहेछ। अब फेरि अहिले चाहिँ ठिक्क छ है, यो बारी भिजेर एकदम ठिक्क छ, तर फेरि पानी पऱ्यो भने चाहिँ अलिक हिलो हुन्छ। अनि समस्या चाहिँ मलाई यो झ्यास डढाउनलाई चाहिँ अलिक समस्या परेको छ है साथीहरू, र त्यस्तो छ। अब पानी चाहिँ चाहिएकै हो सबैजनालाई नै, अब सबै चिजलाई नै पानी चाहिएकै हो। यो केराहरू पनि खिङ्रिङ्ग भएको थियो है, अब केराहरू पनि मजाले हरियो भएर आउँछ। अब अरू बोट बिरुवा नि पाउलिन थाल्छ मजाले है। त्यस्तो पानी परेको चराचुरुङ्गी नि पुरा खुसी साथ कराइरहेको थियो क्या, बिहान उठ्दा त खुसी साथ कराइरहेको थियो। र यस्तो छ साथीहरू। अनि यता यो सिनकौली होइन, सिनकौली सेउली सेलेले तेजपत्ता पनि भन्छ। तेजपत्ता चाहिँ हिन्दीबाट होला होइन, नेपालीबाट चाहिँ सिनकौली। अनि यस्तो छ साथीहरू, पाउलिँदैछ मजाले, यसरी पाउलियो, यस्तो छ। र साथीहरू आजको मेरो भिडियो यहीँ नै समाप्त हुन्छ। मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गर्नुहुने मेरा सम्पूर्ण मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.